तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भाँच्नु। राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, पारे होइन? हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला नि अब। त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने, छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
देशमा यो विद्यमान अवस्थाको चिरफार गर्न जुन स्थिति आज देशमा देखा पर्यो, त्यतिखेरै मैले 10 वर्ष अगाडिदेखि बोल्दै आएका कुराहरू आज पुग्दै गए। यो देशमा गणतन्त्र किन ल्याइयो, गणतन्त्र सँगसँगै धर्मनिरपेक्ष किन बनाइयो, छँदा खाँदैको हाम्रो नेपालीहरूको धर्म कहाँ पुर्याइयो र हाम्रा होनहार युवाहरूलाई आज प्लस 2 भन्दा माथि पढ्न विदेश जानुपर्ने, काम गर्न खाडी जानुपर्ने, त्यो खाडीबाट पठाएको रेमिटेन्स मारवाडीहरू लिएर तस्करहरूले मोजमस्ती गर्ने, देशलाई नाङ्गो बनाउने, यो सब कुरा भइसकेपछि लघुवित्त सहकारीले र ब्याङ्कहरूले तपाईँको चाहिँ नागरिकहरूका घर कब्जा गर्ने, नागरिकहरूलाई सुकुम्बासी बनाउने। 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई। हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ। अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्। जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गट कुलाङ्गार हो भन्छु क्या यिनीहरूलाई त। यिनीहरू त कुलाङ्गार हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स, कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात हल्लाउँछन्। यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो? तपाईँहरू के सलोट हान्ने गोर्खा हो? देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। र मैले आज मात्रै भनेको थिएँ, एउटा स्ट्याटस लेखेको छु, नेताहरू सबै भाग्न थालेछन् अहिले, काठमाडौँमै एट्याक हुन्छ भनेर सबै बाहिर छन् होइन होइन? र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायणहिटी कहाँबाट अरे, माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भाँच्नु। भाँच्न सकिन्छ नि, भाँच्न सकिन्छ कि सकिँदैन हौ? र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ, यिनीहरूका सांसद गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्। राजा को आउँदैछ? राजा आउँदैछन्। को आउँदैछन्? कहाँबाट आउनु? हाम्रो राजा आउँदैछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। बुझ्नुभयो कुरो? त्यो भन्दै मैले तपाईँहरूको समय लिएँ, तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, यो कुरा हरेक नेपालीका कानमा पुर्याइदिनु होला। मैले केही कमी कमजोरी बोलेको छु भनेदेखि त्यसमा पनि म सरी भन्छु। र मैले त्यो दिन मलाई भने पनि तपाईँले मुख छाड्नु हुँदैन थियो भनेर, ए भाइ एउटा सानो बच्चालाई कुट्ने गुन्डा प्रयोग गरेर ड्रेसमा लगाएर यो त भएन नि। चित्त नबुझेर आवेगमा आएर बोलेको हुँ म, बोल्छु तर त्यस्तो काम नहोस्। त्यस्तो काम किन गर्ने? मेरा हजुरबुवा हुन्, मलाई माया लाग्छ, माया लाग्छ, तर मैले नि किन मुख छाड्नु पर्यो? मैले मुख छाड्ने वातावरण किन बनायो त हजुरबाउ? किन बनायो? मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्।
प्रधानमन्त्री हुन्थे। अनि आज अर्का देशमा आएर लुटेर अरे ज्ञान उठ्नु के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेको अरे, रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर। मैले भने त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन। खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। बिजुलीको पैसा मारवाडीले तिर्छ, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश, प्रुफ देखायो कि देखाएन ल्याएर? बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, पारे होइन। हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला न अब। त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म हाम्रो अभियानमा आउन आग्रह गर्छु तपाईँहरू सबैलाई। र देशभरिबाट मलाई गाडी पठाइदिए त्यो होइन, स्वतः स्फूर्त रूपमा राजाको स्वागतमा काठमाडौँ उपत्यकामा भएका सबै दोकानहरू बन्द गरेर त्यो दिन सबै व्यापारीहरू अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो। यो समय यो कुरामा क्लियर हुँदा हुन्छ। ट्रम्पले भनिसक्नुभयो फ्रड हो। मैले भनेको थिएँ त 5-6-8 महिना अगाडि ट्रम्पले त्यहाँ जितेपछि यहाँ हिन्दू अधिराज्य कायम हुन्छ भनेको थिएँ होइन, सुन्नुभएको थियो नि तपाईँहरूले। त्यसले गर्दाखेरि अब हाम्रा 3 लाखभन्दा बढी ब्ल्याक लिस्टमा परेका साथीहरू रहेछन्, ब्ल्याक लिस्टमा है, ती 3 लाख परिवारै यहाँ आउनुहोस् त्यो दिन हामी शक्ति प्रदर्शन गरौँ। र म नेताहरूलाई के भन्छु भने राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। हिजो राजाले रक्तपातविहीन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपातविहीन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ। त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड। तिमीहरूले छोडेनौ भने नि यो 25 गते त केही पनि हुँदैन, यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। मङ्सिर 7 मा देखायो, एक झलक देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ। राजा र मैले भएर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भने दिन तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई हामी एकदम शान्ति र्याली गर्छौँ। हामीलाई नजरबन्द गर्ने काम नहोस्, म सरकारलाई पनि भन्छु। हामीलाई एयरपोर्ट जाँदा रोक्ने काम नहोस्। हामी सरक्क जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ, हामी निर्मल निवास पुर्याउँछौँ। यो कसले कहाँ भन्ला, कसले रात दरबार भन्छ, त्यसमा अहिले आत्तिनु पर्दैन। रात दरबार लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो शासन भनेको यो शासन भनेको केपी शासन भनेको राणा शासनभन्दा खतरा हो। राणाहरूलाई पनि के थाहा थियो थाहा छ? 2.5 वर्षका गिरबाण युद्धलाई त्यतिखेर सत्तामा राखेर राणाहरूले सत्ता चलाएको थियो देश जोगाउनलाई। 3.5 वर्षका ज्ञानेन्द्र सरकारलाई पनि सत्तामा राखेर देश चलाएको थियो। राणाहरूलाई पनि त्यति कुरा थाहा थियो कि राजा बिनाको देश अपुरो छ भनेर, राजा बिनाको देश हुँदो रहन्छ भनेर। तर यिनीहरूले त राजा फ्याँक्नु भनेको त नि टाउको फ्याँक काटेर फ्याँकेर मुर्कुटामा राज गरे क्या यिनीहरूले, मुर्कुटामा। त्यसले गर्दाखेरि यिनीहरू भनेका एकछिन मैले केही नेताहरूले बोल्दै गरेको सुने, केही नेताहरूको धम्की कहाँ कुर्सीमा आउँछन्, हेर्नु न कस्तो चिप कुरा गरेको, यता पनि कुर्सी छ, टिकट काटेर तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर।